जति बेला मलाई झन् धेरै मिक्सरको आवश्यकता थियो त्यति बेला झन् मिक्सरले मलाई धोका दियो।
न पैसा ल्याउ न, मलाई ल्याउ न।
जानको के आत्तुरी यस्तो भनेको क्या। हेलो अनि नमस्कार साथीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ 3SR ब्लग्समा। अनि सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि आज चाहिँ फुपूहरू आउनुभएको दिनको भोलिपल्टको बिहान हो। अनि मैले चाहिँ यहाँ बिहान पानी सानी तताएर दिएर अनि फेरि अहिले चाहिँ दुध रे चिया बनाएर लगिदिँदैछु। अनि फुपूहरू चाहिँ तल टिभी कोठामा बसिराख्नु भएको छ, मम्मीहरू सबै कमलाहरू त्यही गफ गरेर बस्नुभएको छ बिहान। अनि त्यसपछि मैले चाहिँ यहाँ चिया सिया लगिदिँदैछु पकाएर। अनि आज पनि पानी परेको भएर भर्याङ हेर्नु यहाँ कस्तो छ। अनि मैले चाहिँ अहिले चाहिँ चिया सिया दिएर पनि भाँडासाँडा लिएर आइसकेँ। फुपू मम्मी कमलाहरूले चाहिँ चिया खाइसक्नुभयो। अनि केटाकेटीले दुध पनि खाइसक्यो। केटाकेटीले भन्नाले प्रिन्सी, स्यारोन अनि अर्को भान्जा, भान्जा भन्ने के भन्ने फुपूको छोरालाई भाइ, तिनीहरू चाहिँ खाइसक्यो, नानीहरूले खाइसक्यो। सोजनले खाएको छैन। अनि यो चाहिँ प्रिन्सलाई भर्खर उठेर आएको प्रिन्सलाई, प्रिन्स। अनि त्यसपछि प्रिन्सको लागि चाहिँ यहाँ हर्लिक्स हालेको उस गराएको। अनि अहिले फेरि बुढा पनि उठ्नुभएको छ। अनि बुढाको लागि चिया र मेरो लागि चिया बनाउनु लगाएको, अघिको चिया तताउनु लगाएको। अनि अरू भाइहरू चाहिँ अझै उठ्नु नै भएन, अहिले उठेपछि फेरि तताएर दिने। पकाउनु चाहिँ एकैचोटि पकाएको, फेरि यसैलाई तताउँदै दिँदै गर्नु सजिलो हुन्छ। अन्त एकैचोटि पकाएको मैले चाहिँ। आज शनिबार, त्यही भएर ढिलो भयो भने केही हुन्न। अनि आज चाहिँ तरकारी यो बनाउनु लगाएको, लौका कति ठुलो गर्दै चिया खाँदै अनि काम गर्दै गरम बनाएर चिया हालिहालेँ। आखिरमा काम सकिसक्न लागिसक्यो। अब आलु छिल्न बाँकी छ। यो छिलेर पनि काटिसकेँ, प्याज काटेँ, टमाटर पसलमा गएर दाल र टमाटर लिएर आएँ, दाल बसालेँ, भात पाएको। अनि भाइहरूलाई सबैलाई चिया दिएर उम्किसकेँ। अनि त्यसपछि बुढाले उपल्ला चौर गएर पानी पनि लिएर आइसक्नुभयो। मेरो चिया भने जहाँको तहीँ यस्तै हुन्छ, सधैँ यस्तै हो। काम गर्दै खाँदै काम गर्दै खाँदै गर्छु भनेर हाल्यो, अनि लास्टमा काम सकिसकेको हुन्छ, मेरो चिया जहाँको तहीँ हुन्छ। पहिले खायो भने खायो, नत्र रकरै गर्छ। अब यो चियालाई खाने कि के गर्ने, कस्तो ग्यास्ट्रिक हुन्छ क्या यस्तै भएको भएर होइन। अब यसलाई तताउनु भने फेरि अर्को भाँडा तताउनु पऱ्यो। मैले यहाँ अब यस्तो गरेर राखिसकेँ, यो भाँडालाई छिलछाल पारेर यो बोक्रा बोक्री यहाँ फालेर बसिसकेँ। अब यत्तिको लागि अर्को भाँडा तताउँ भने भाँडा कटकटिन्छ। यो मेरो जिन्दगानी दर्पण छाया। जति बेला मलाई झन् धेरै मिक्सरको आवश्यकता थियो त्यति बेला झन् मिक्सरले मलाई धोका दियो। मिक्सरको यहाँभित्रको वासर यो यस्तो खालको हुँदो रहेछ नि, यो चाहिँ भाँचियो। मिक्सरको हालत यस्तो भयो। हिजो बेलुका मसला पिस्न त केटा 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 गर्थ्यो, अनि के भएछ र भनेको त पछि त यो दुई टुक्रा। अनि यहाँ आधी घन्टा लगाएर बल्ल यति ढुटो बनाउन सकेको छु यो मसलाहरूलाई बाहिर सिलौटोमा बल्ल बल्ल गरेर।
अब फेरि सिलाउँछ नि देखाउन जाने।
ए अब फेरि यहाँ सिलौटो देखाउनु जाने हो नि चाहिँ नजैनले। अनि यहाँ चाहिँ उयो घिउ ए के अरे लौका भुट्दैछु म चाहिँ पहिला सुरुमा। यो लौका चाहिँ घट्छ क्या, अनि त्यही भएर यहाँ ऊ हुन्न भनेर थाहा हुन्न, आलु हाल्नु थाहा हुन्न पहिला भनेर मैले चाहिँ पहिला यसलाई घटाउनु लगाएको। अनि घटिसकेँ कति धेरै थियो। यो बाटाको एक बाटा हो काटेको, यति भएछ घटेर। चटनी बनाउने टमाटर उसानेको, अब कसरी पिस्ने हो।
बुढाले त है भर्खर यसो हेरेको त यहाँ त लुगा धुन लगाएको बिचरा, आफ्नो लुगा र छोराछोरीको ड्रेस। 11:45 भयो, बल्ल मैले खाना बनाएर फाइनल भइसक्यो। अनि यहाँ चाहिँ भात पकाएको, हिजो चाहिँ लोकल चामलको भात पकाएको, आज चाहिँ बजारे चामलको भात पकाएको। अनि यहाँ चाहिँ तरकारी, क्यामेरामा चाहिँ अलि अर्को अर्कै देखिन्छ क्या होइन। अनि त्यसपछि यहाँ चाहिँ दाल, अनि यहाँ चाहिँ चटनी। चटनी चाहिँ मैले त्यो हाम्रो त्यो सानो चटनी पिस्ने मिक्सर बिग्रियो नि त, अनि त्यही भएर त्यो अर्को लस्सी मिक्स गर्ने खालको मिक्सर हुन्छ नि, त्यसमा पिसेको। अलिकति दरदरा नै छ, होस् केही नि भनेर गरिदिएको। अघि सिलौटामा पिसेको हात र्याउ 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 गरेर हिजो अचार मुछ्ने बेला पनि कस्तो पोलेको थियो हात। हेलो, बिहानदेखि बल्ल म चाहिँ अनुहार देखाउँदैछु। अनि यता तल माथि यताउति गर्दा गर्दै म चाहिँ आफ्नो अनुहार देखाउन पाएको थिएन हजुरहरूलाई। अनि बल्ल चाहिँ म फ्री भएँ। अब चाहिँ फ्री त के हुने र, अब फुपूहरूलाई बोलाउँछु, अनि फुपूहरूलाई बोलाइसकेपछि खानासाना खान दिन्छु, अनि केटाकेटीलाई नुहाइदिने हो। आज शनिबार, अनि कपडा धुन पर्ने छ, आज त धेरै काम छ भनेको त बुढाले त तल लगेर कपडा सपडा धोइदिनु लाग्यो। Thank you so much बुढा। अरे अनि फुपूहरू चाहिँ तल कोठामै हुनुहुन्छ, टिभी कोठामा। हिजो 3 बजेसम्म बसेको भन्नुहुन्थ्यो गफ गरेर। अनि म चाहिँ 11:30 बजे नै सुत्न गएँ। म चाहिँ निन्द्रा खत्ताउनै सक्दैन क्या, कस्तो ऊ हुन्छ, आँखा तालिहाल्छ। अनि त्यही भएर म चाहिँ 11 बजे 11:30 बजे नै गएँ सुत्न। अनि मम्मी, फुपूहरू अनि बुढाहरू, भाइहरू सबै गफ गरेर बस्नुभएको र 3 बजेसम्म। कति बस्नु सकेको र बाफ्रे हो, के थाहा होला त्यति बेलासम्म। अनि त्यही हो, आजको दिन चाहिँ सुरु भइसक्यो। अब चाहिँ फुपूहरूलाई खाना खान बोलाउँछु। आजको मौसम चाहिँ शीतलो मौसम गरेको, बिहानसम्म पानी फिरफिर फिरफिर परेको थियो, अनि भर्खर चाहिँ फेरि घाम लागेको थियो, भर्खर फेरि अहिले यस्तो अँध्यारो अँध्यारो गरेको, शीतलो दिन गरेको। यहाँ भएभरको कपडाहरू निकालेर सुकाउनु भयो। अनि फुल कति धेरै फुलेको फुल त। अहिले चाहिँ 1 बजेर 40 मिनट गयो। अनि मैले चाहिँ हामीले भर्खर खाएर भाँडासाँडा माझेर बुढोले र मैले माझ्यौँ भाँडा। आज चाहिँ बुढोले धेरै हेल्प गर्नुभएको छ, नानीलाई बाबुलाई नुहाइदिने, अनि ड्रेसहरू धोइदिने, अनि मसँग भाँडा माझ्न सहयोग गर्ने गर्नुहुन्छ। अनि आज धेरै सजिलो भयो, नत्र त अब भाँडासाँडा माझेर गएर नानीहरूलाई नुहाइदिने, लुगा धुने, कति धुन्थ्यो होला। अनि त्यही भएर आज चाहिँ धेरै सजिलो भयो बुढोले काम गरिदिएर। अनि के अरे भर्खर खाएँ मैले चाहिँ भाँडासाँडा माझिसकेपछि, अनि फेरि मैले खाएँ क्या। अनि मलाई खानु मन लागेको थिएन, अघिसम्म भोक लागेको थिएन, त्यही भएर भर्खर खाएर अनि त्यसपछि मेरो भाँडा माझेँ। अनि त्यसपछि फुपूहरू फेरि जान आँटिसक्नु भयो, फेरि अलिक चियासिया खाएर खाजासाजा खाएर जानु होला भनेको मान्नुहुन्न गरे। अब के अरे जानको आतुरी परेको तल। फुपूलाई बिदाइ गरौँ। फुपूहरू फेरि सिटिमिटी नआउने, सिटिमिटी नआउने, आएपछि आत्तुरी लिएर आउने क्या। हिजो आउनुभएको आज डुग्रिहाल्ने, खाना खान पाएन डुग्रिहाल्न भनेर आत्तुरी पर्नुहुन्छ। फेरि बत्ती नि गर्छ, अनि फेरि जाडो भयो, घाम भयो क्या, अनि फ्यान।
न पैसी ल्याउ न मलाई, ल्याउ न, ल्याउ न पैसी।
दिम कि नदिम, दिम कि नदिम बच्चा। अब जाने हौ, अब जाने हौ घर। अब कहिले आउँछौ, कहिले आउँछौ अब? भोलि भन न। फुपूहरू जान खोज्नु।
भर्खरै खाँचो गराइदिनु।
के को आतुरी यस्तोको जान? जानको के आतुरी यस्तो भनेको क्या?
अब जान्छन् कहाँ फेरि अहिले छिट्टै जान्छन् त चिपाजल। फोटो खिचेको हौ। 2-3 बजे नै।
ल म तिर एकछिन गुन्डु ओछाएर बस्ने, बेलायती काटेर खाने, त्यहाँबाट बल्ल जाने।
ए अलिक चिया खाएर गरेर गयो भने त हुन्थ्यो करे नि।
राम्रो गरेर पुग्छ क्या चिया खाने बेलामा। अब यो घर जान्ने राजा हो।
फलफुलहरू लियो, खानाको वास्ता हुन्न, हेर्नुको वास्ता नि हुन्न। अहिले हेर्दा त भरे फुपूहरूलाई काटेर दिनु पर्यो भन्दै उ गरेको त यस्तो भएको बिचरा। एउटा मात्रै बाँकी भयो। त्यो बेलाउटी र ए आँप रे स्याउ काटेर दिनु पर्यो भन्दै क्या। खाजासाजा खाएर चिया खाएर जानु होला भनेको उहाँ आतुरी पर्नु भयो। गाडीले छोड्छ भन्नुहुन्छ।